स्याङ्जा जिल्लाको सुन्दर गाउँ र प्रसिद्ध गाउँ सिरुबारीको यात्रा छ आज। 2054 सालबाट आफू बसेको घरमा नै पाहुना राख्ने व्यवस्था मिलाएर एउटा दुर्गम गाउँलाई आर्थिक विकास तथा चेतनाको विकास गर्न सकिन्छ भन्ने ज्वलन्त उदाहरण हो पर्यटकीय गाउँ सिरुबारी। यसको अवधारणाकर्ता पूर्व सांसद क्याप्टेन श्री रुद्रमान गुरुङ हुनुहुन्छ।
पुग्यो। अब यहाँदेखि अगाडि चाहिँ बाटो पिच छ। ओए गोरु रहेछ, ओए गोरुहरू। अब ल फाइनली दरौँ सिरुबारी गाउँ चाहिँ यही हो कि। यहाँसम्म त पहिला नै आएको थिएँ म, यहाँभन्दा माथि चाहिँ गएको थिएन। माथि भ्यू टावर पनि छ मस्तको, सिरुबारी लेखेको रहेछ। अब यहाँ होमस्टेको लागि के कसो छ भन्ने कुरोहरू केही पनि थाहा छैन। जे होस् अब जाने हो बुझ्ने हो, त्यही हो। आइपुग्यो, आउँदा आउँदा रात परिसक्यो क्या। अब ल यो गाउँ टक्क हामीलाई चाहिँ ऊ भाइले ल्याउने कि कहाँ हो थाहा भएन। दिपक दाई फर्स्ट टाइम है होमस्टेमा हजुर। ल फाइनल्ली पहिलो चाहिँ थिएँ म त, अलि थाप्ले थाप्लेतिर चाहिँ पुगेको थिएँ। अब यो होमस्टेतिर चाहिँ आएको थिएन क्या। अब त्यही भएर के कस्तो रहेछ हेरौँ बुझौँ भनेरै आएको हामी चाहिँ। ल सिँढी सिँढी रहेछ। ल दिपक दाई चाहिँ फोटो खिच्नेमा बिजी एकदम। हाम्रो फोटोहरू सब दिपक दाइले है निकाल्ने। फाइनल्ली जाडो चाहिँ लास्टै जाडो हो क्या यतातिर फेरि एकदमै। जे होस् गाउँतिर आउँदैछौँ र गाउँको इन्ट्री भइसक्यो क्या। हामी चाहिँ गेटबाट इन्ट्री भएर पुरै माथि आइसकेको छौँ। जे होस् बबालै होला नि, अब हेरौँ कस्तो हुन्छ। अनि एकदम चिसो पनि रहेछ ठाउँ चाहिँ। अब हामीलाई चाहिँ सर छोडेर गइसक्नु भयो क्या अगाडि, माथि पनि पुगिसक्नुभयो। अनि रात पनि परिसकेको छ नि त हल्का, त्यसले गर्दा त्यति राम्रो आएन, गाह्रो छ। ए लाइट है दामी, अब सही लाइट बाल्ने बेला भइसकेको क्या। हाम्रो दरौँ सिरुबारीको होमस्टेको रुमभित्र हामी चाहिँ अहिले चाहिँ यस्तै छ बेडहरू यस्तो। आम्बो कति ठुलो गाग्री हो, बाबालाई रहेछ। अब यो चाहिँ भोलि यताउतिको बारेमा सबै गरौँला। यो बेडहरू यो। अनि हाम्रो दिपक दाईलाई एकदम जाडो भयो जस्तो छ एकदम। अनि हाम्रो मिलन दाई होइन, है रुम चाहिँ माथिल्लो साइडमा पनि जाँदैछ। अब ओए यहाँ माथि त हाम्रो केटाहरू आइसक्यो अन्त हो, के हो यस्तो पारो या केटाहरूको। ल।
हामी बसेको घर नम्बर चाहिँ सिरुबारी सामुदायिक होमस्टेको हाम्रो चाहिँ 14 नम्बरमा रहेछ। प्रोपाइटर उर्मिला गुरुङ रहेछ। अनि यहाँ बस्नको लागि तपाईँहरूलाई नम्बरहरू चाहिन्छ भने पनि ल नम्बरहरू पनि हामी चाहिँ घर नम्बर 14मा। अनि यहाँ घरको यहाँ फोटोहरू यताउति हेर्नुपर्दा चाहिँ हाउस नम्बर 14। अनि यो घरको बुवा क्याप्टेन रुद्रमान गुरुङ, श्रीमती भीमकुमारी देवी गुरुङ, भुपू प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला पनि हुनुहुन्छ यहाँ चाहिँ फोटोमा चाहिँ। ल हाम्रो खाजाहरू पनि सुरु भइसक्यो, ब्रेकफास्ट टक्क बिहानको। के हो दिपक दाई? उता हाम्रो दाईहरू खाँदै हुनुहुन्छ। अब रिमान सर त एकदम भोकाएको जस्तो देखे है, होइन मिलन दाई? ल फाइनल्ली अब हामी होमस्टेबाट निस्किन लागेको अवस्था। अब ल फाइनल्ली हामी हिँड्यो। ल हामीलाई दिदीले चाहिँ गुम्बामा पुऱ्याउनुहुन्छ अरे। हिजो चाहिँ रात परेको थियो नि त, अनि रात परेर खासै भिडियो खिच्न पाइएन। अहिले चाहिँ हल्का तुच्छ दिइरहेको अवस्था। अब कस्तो दामी दामी के घरहरू पनि सुत्तै मजा आउने यार। House number 7। ल फाइनल्ली हामी गुम्बानिर आइसकियो। गुम्बानिर ओए सबैको रक्षा गरिदिनुहोस्।
नमस्ते हो, नमस्ते है। ल गइहाल्छ। सुदीप भाइको एकदम भ्लगहरू राम्रो राम्रो हेर्न पाऊँ। एमजिआर सुदीप।
अनि उता फेरि यस्तो सिरुबारी यताउति गेम सेमहरू यताउति खिच्नु नमस्ते सेन्डी टिभी भन्ने छ त्यहाँ फेरि।
अँ
त्यो अर्को फेरि आफ्नो भ्लगहरू टाइपको छ भित्र।
ए ल ल ल हुन्छ, ल ल ल हुन्छ।
हस्, फेरि आउँछु म। ल धन्यवाद रे हामी सबैलाई। अब हामी गुम्बाबाट बिदाबारी पनि भइयो, फोटो सेसन यताउति बिदाबारी भएर हिँडेको। दिपक दाई, हाम्रो विशाल भाइ, मिलन दाई, युवराज सर, जस बाबालाई बाबा भन्नु पऱ्यो, जस दामी लाग्यो। अनि कति मान्छेले यो सिरुबारी फिल्म हेर्नुभयो कि नै, यो सिरुबारी फिल्म यही गाउँमा पाउने गरेछ। ल हाम्रो सिरुबारीको स्टे पनि सक्यो आज। अनि आजको हाम्रो भिडियो यति नै। मन परे लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला, नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। ल बाई बाई, अर्को भिडियो भेटौँ ल।